आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। विशेष धरान 4को आदरणीय लोकप्रिय अध्यक्ष धनबहादुर राईसँग मेरो संवाद रहनेछ। हामी दुई बीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया बनाइदिन नभुल्नुहोला। अध्यक्ष स्वागत छ, नमस्कार हजुर।
नमस्ते।
अध्यक्ष आराम कुशल हुनुहुन्छ?
एकदम आराम हुनुहुन्छ।
केही दिनदेखि कसरी दिनचर्या गुजारिराख्नु भएको छ अध्यक्ष? अलिकति अस्वस्थ पनि हुनुहुन्थ्यो भन्ने कुरा।
अब खासै अस्वस्थ अलिकति, अनि त्यस पछाडि अब यो बर्सातले गर्दा अब श्रमदान छन्, अब यस्तै छ।
हजुर।
अब जनप्रतिनिधि भइसकेपछि जनताको काम गर्नुपर्ने, तर पनि 4 नम्बरमा केन्द्रित छैन धनबहादुर राई भन्ने आरोप प्रत्यारोपहरू छन्। अब सबैको चाहना आकाङ्क्षाहरू पुरा गर्न असम्भव हुने रहेछ होइन। अब यतिखेर यस्तो स्थितिमा विपद आइरहेछ कि पुरानो बजेट क्लोजिङ भएको र नयाँ बजेट विनियोजन हुन नसकेको अवस्थामा हामी सङ्क्रमणकालको अवस्थामा छौँ।
भएको?
न नगरसँग त्यो स्रोत साधन छ, न वडामा छ। बजेटिङ भइसकेको भए त्योबाट पनि अग्रिम काम गरौँ भन्ने पनि हुन्थ्यो। जनचाहना चाहिँ त्यो जनताले त त्यो कुराहरू बुझेको छैन, उहाँहरूलाई चाहिँ सधैँ झैँ अब यसपालि पनि हुन्छ होला भनेर उहाँहरूले भन्नुहुन्छ। अनि अब धनबहादुर राईले त्यो कुराहरू सम्बोधन नगरेको भनेर गुनासोहरू छ। ती गुनासोहरू आफ्नो ठाउँमा उहाँले राखेको सही छ, हामीले सुन्नै पर्ने हो, हामीले गर्नै पर्ने हो यावत कुराहरू। अनि पहल गर्दा हुँदा नगरबाट गरौँ भनेर धेरैचोटि पहल गरेर हिजो अलिकति एक दुई घन्टाको काम त्यहाँ आमबोटेतिर भयो। अरू थुप्रै छ, अब सुमनटार मनाटारतिरबाट पनि काम बाटो बन्द अवरुद्ध भएको छ भन्छ, दानाबारी हर्दिया सिकोबला सबै ठाउँबाट चाहिँ कम्प्लेन आइरहेको छ, किनभने वर्षा त्यत्रो आइरहेको छ, जसले गर्दाखेरि हामी जनताको जनअपेक्षा अनुसार हामीले काम गर्न नसकेको अवस्थामा हामी अत्यन्तै दुखी र मर्माहित छौँ। त्यो कुरा चाहिँ अब आम जनताले हामीले यही मिडिया मार्फत बोलेको कुराले पनि बुझिदिने कोसिस गरिदिनु होला भन्ने पनि अपेक्षा गर्छौँ।
यो अध्यक्ष विषय छ, केही विषय र केही प्रश्न त छँदैछ अध्यक्ष, तर अलिकति यो बजेट पनि धरानमा अलिक ढिलो भएको अवस्था र तपाईँको 4 नम्बर भूगोलले पनि अलिकति तपाईँले साथ नदिएको जस्तो देखिन्छ होइन। धेरै ठाउँमा सडकको स्थितिहरू त्यस्तै छ, विशेष गरेर तपाईँको त्यो खारखोलाको स्थिति अत्यन्तै त्यो भयावह छ।
हिउँदोमा धुलाम्मे, बर्खामा हिलाम्मे दुईवटा कुराले गर्दा धरान 4 अत्यन्तै जहिले पनि पीडित र पीडित नै छ होइन। अब बजेट हुँदा पनि त्यो थोरै बजेटले सम्बोधन गर्न सकिँदैन, धेरै बजेट लाग्छ। अनि अब एक त बजेट पनि विभेदकारी तरिकाले अब आउँछ, जसले गर्दा चारमा भने जस्तो कामहरू गर्न सकिरहेको छैन। जनआकाङ्क्षा र जनप्रतिनिधिको अत्यन्तै ठुलो हुटुटी र आकाङ्क्षा हुँदाहुँदै पनि कामहरू सम्बोधन गर्न सकेको छैन। अनि त्यसो हुनाले जनताको जुन खालको ऊ छ त्यो चाहिँ ठुलो ऊ हो, गुनासो चाहिँ त्यो एउटा हाम्रो लागि सायद म जनप्रतिनिधि नभएर म पनि जनता भइदिएको भए होइन, त्योभन्दा अझै उग्र चाहना हुन्थ्यो होला, त्योभन्दा धेरै जनअपेक्षा हुन्थ्यो होला। तर उहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ, त्यसको लागि धन्यवाद भन्नुपर्छ।
अलिकति यसै विषयमा अन्तिम प्रश्न दाजु, यो जति पनि सडकको मसिना संरचनाहरू बर्खाले बिगारेका छन्, यसमा श्रमदान भनौँ न, जनसहभागिता जुडाएर गर्दाखेरि हुने अवस्थाहरू कस्तो देख्नुहुन्छ? जनता के भन्छन् अध्यक्ष?
श्रमदानबाट त पोसिबलै छैन, वास्तवमा पोसिबलै हुँदैन। किनभने हाम्रोमा चाहिँ त्यो सानोतिनो त्यो खाल्टाखुल्टी पर्ने होइन क्या, माथिबाट भिरै स्लाइडिङ हुने अनि बाटै दबिने अवस्था छ। त्यो माथि हिजो गैरी गाउँको आमबोटेको बाटो भनेको जस्तो माथिबाट स्लाइड भएर झरेको क्या, त्यो मान्छेले खनेरै साध्यै छैन। अनि त्यस्तो खालको चाहिँ चारमा चाहिँ छ। अब अस्ति त्यही खारखोलामा यसो गोरेटो डोरी जस्तो गोरेटोमा हाम्रो म्याक्स टिमहरू गएर अलिअलि बाटो खनेर गरेपछि त्यो पनि झऱ्यो होला यो। अब चारमा त्यस्तो सानोतिनो कामले बजेटले हुने खालको काम छैन। अब उहाँहरूलाई एकदमै त्यो चाहिँ किन गरिदिएन भन्ने हुन्छ, तर पोसिबल छैन क्या।
समग्रमा अध्यक्ष 4को जनप्रतिनिधि हुनुभएकोमा चाहिँ तपाईँलाई गर्व छ, तर जनप्रतिनिधि भइकन पनि यस्ता कुराहरूलाई सम्बोधन गर्न नपाएकोमा चाहिँ अत्यन्तै।
गर्दैन, एकदम दुःख लाग्छ, अत्यन्तै दुःख लाग्छ। गत साल जस्तो अब टाइममा बजेटिङ भइदिएको भए चाहिँ त्यहाँ छुट्याइएको अलिअलि पैसा हुन्थ्यो, अनि मेसिन हुनेहरूलाई पनि कमसेकम ल यतिखेर हुन्छ त्यहाँबाट यति घन्टा गरिदिनु भन्नुहुन्थ्यो। अहिले त्यो छुट्याइएको छैन, त्यसले गर्दा पोसिबलै छैन क्या कोही सम्बोधन गर्ने।
अब अध्यक्ष मूल प्रश्नतिर आउँ। मेयर हर्क साम्पाङज्यूको विशेष पार्टीको चर्चा अब चुलिन थालेको छ। विभिन्न चियागफहरूमा, सडकहरूमा, खाजा पसलहरूमा पनि मेयर हर्क साम्पाङज्यूको पार्टीको दर्ता हुने कुराहरू सुनिरहन्छ अध्यक्ष। अब भने केही समयमा नै हुने पक्का केही सूचनाहरू पनि आएका छन्। अब यो पार्टी मेयर हर्क साम्पाङज्यूको पार्टीको सम्भावना कस्तो देख्नुहुन्छ? विशेष गरेर 84लाई लक्षित गरेर नै पार्टी अहिले दर्ता गर्ने कुरा बढिराख्नु भएको छ।
होइन, यो 2084 आउँदैछ स्थानीय चुनावको लहर, जसले गर्दा पार्टीहरू दर्ता गर्ने क्रममा मेरो हर्क साम्पाङको मात्रै होइन, अरू आकाङ्क्षीहरूले पनि पार्टी दर्ता गर्ने क्रममा लहरै चलेको छ भन्नुपर्छ होइन। सबैलाई जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने उहाँहरूको हुटुटी भएको मान्छेहरू अहिले एकमुष्ट रूपमा पार्टी दर्ता गर्ने क्रममा अब लोकतान्त्रिक गणतान्त्रिक उसले संविधानले प्रदत्त गरेको अधिकारलाई प्रयोग गर्दै हरेक नागरिकले आफ्नो जनमत लिएर जनता र समाज राष्ट्रको सेवा गर्न चाहना हुनेहरू लागिरहेछ। त्यसैबाट मेयर हर्क साम्पाङ अछुत हुनुहुन्न, उहाँले पनि आह्वानै गरिरहनु भएको छ होइन, उहाँ दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ। अब त्यसको लागि उहाँलाई अत्यन्त धेरै शुभकामना, पार्टी चाहिँ दर्ता भएको होस् र त्यो पार्टीले चाहेको, त्यो पार्टीले गर्न खोजेको, त्यो पार्टीको भावना, त्यो पार्टीको जनताप्रतिको आशा अभिलाषाहरू चाहिँ त्यो पार्टीले सम्बोधन गर्न सकेको होस् भन्ने लाग्छ। उहाँले धरानको सन्दर्भमा निकै एक खालको जनभावना जागृत बनाउनु भएको छ होइन। त्यो जनभावनालाई जागृत बनाएर श्रमबाट उहाँले एक खालको प्रदेश नम्बर 1 भरि नै र नेपालभरि नै पनि भन्नुपर्छ, त्यसको चाहिँ केही केही मेयर हर्क साम्पाङले आफ्नो परिचय दिइसक्नु भएको छ। अब चाहिँ मेयर हर्क साम्पाङ को हो भन्ने कुरा भन्दा पनि मेयर हर्क साम्पाङ यो भनेर उहाँको विशेषणले, उहाँको कामले, उहाँको अहिलेसम्मको 3 वर्षको अथक प्रयासले गर्दाखेरि उहाँले एउटा आइडेन्टिटी परिचय बनाइसक्नु भएको छ, जसले गर्दा अहिलेको मूलधारमा रहिरहेको लोक के अरे दलहरूको पनि ध्यान आकर्षण भइसकेको छ। मलाई लाग्छ हिजो एउटा कसले हो, धरानबाटै हो कि बाहिरबाट मलाई के भनिरहनु भएको थियो भने उहाँ भनेको चाहिँ अब स्थानीय तहमा अल्झिरहने मान्छे होइन, उहाँ चाहिँ राष्ट्रव्यापी रूपमा एउटा पार्टीलाई चाहिँ घोषणा गरेर राष्ट्रव्यापी रूपमा चाहिँ जानुपर्छ।
अँ अँ अँ
उहाँको चाहिँ त्यो एउटा नगरपालिका चाहिँ एउटा त्यो चाहिँ उहाँको लागि उपयुक्त ठाउँ होइन भन्ने हिसाबले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो उहाँहरूले होइन। त्यही हुनाले मैले पनि यसो लाग्छ कि हेर्छु म इलाम, धनकुटा, झापा, यता सिन्धुलीदेखि लिएर काठमाडौँ यावत ठाउँहरूमा जुन खालको श्रमहरू चलिरहेछ भइरहेछ। हिजो तनहुँबाट पनि एउटा यात्री आइपुग्नुभयो, उहाँले पनि यहाँको कुराहरू हेरेर जानुभयो होला।
अँ
अनि एउटा 40 वर्षसम्म भ्रष्टाचार नगरी भ्रष्टाचारको विरुद्धमा बोल्दै आउने कर्मचारी होइन
प्रेम सन्जेल।
प्रेम सन्जेलज्यूको पनि उपस्थिति लगायतका यी श्रममा आएर जुन खालको साथ सपोर्ट दिइरहेको देख्दाखेरि चाहिँ मेयर हर्क साम्पाङले एउटा आइडेन्टिटी नेपाल अधिराज्यभरि र देश विदेशमा रहनुहुने मान्छेहरूको मनमुटुमा बसिसक्नु भएको छ।
अँ अँ
त्यसो हुँदाखेरि उहाँको दल दर्ता भई हुँदाखेरि फलदायी र उपलब्धिपूर्ण हुन्छ, जुन दलले चाहिँ आम नेपाली जनता र देश विदेशमा रहनुहुने नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्ने धेरै ठुलो भूमिका खेल्न सक्छ र राष्ट्रलाई स्वाभिमानी होइन, समृद्धि र परनिर्भरता बिनाको देश सोच्न सक्ने बनाउँछ भन्ने आशा मलाई लाग्छ होइन।
अँ
हुन त कतिले यहाँ अहिले चिया गफमा भन्छन्, अब यसो चोकमा भन्छन् होइन, हर्क साम्पाङले स्टन्ट गरे, त्यो स्टन्टमा जनता पछाडि कुदेका छन्, जनता हर्क साम्पाङको श्रमदानमा कुद्ने मान्छे कहाँ धरानको हो, कहाँ भोटर्स हो र होइन, त्यो यी त सबै बाहिरका हुन्, ती बाहिरकोले श्रम गरेर केही पनि हुनेवाला छैन होइन, काम त दलले गरिरहेछ, पार्टीले गरिरहेछ भन्ने जुन खालको भाष्यहरू छ। अब म पनि 100% हो, मेयर साहबले गरिरहेको काम चाहिँ त्यस्तो ठुलो काम परिवर्तन, आमूल परिवर्तन आयो भन्दिनँ, तर चेतनाको विकास भएको छ होइन, राम्रो नराम्रो छुट्याउन सक्ने क्षमताको विकास भएको छ जनतामा जस्तो लाग्छ मलाई। यदि त्यति चेतना चेन्ज भएको छ भने 84ले जवाब दिन्छ त्यो कुरा चाहिँ। अहिले चिया पसलमा, पान पसलमा, होटलमा, चोकमा होइन, राजनीतिक एउटा छलफलको ठाउँमा जुन खालको बहस र छलफल भइरहेछ, त्यो बहस र छलफलको जवाब चाहिँ कुनै ठाउँ 84को स्थानीय तहको चुनावले दिन्छ भन्ने लाग्छ।
लाग्छ।
किनभने मेयर हर्क साम्पाङले जुन खालको दल दर्ता गरेर होइन अगाडि बढ्दै गर्दाखेरि स्थानीय तह लगायत अरू कहाँ कहाँ उम्मेदवारी दिनुहुन्छ अथवा उठाउनुहुन्छ अथवा उहाँले को को समेटेर, अस्ति मेयर साहबले त इटासम्म भन्दै हुनुहुन्थ्यो कुलमान, महावीर पुन लगायत बालेन शाह समेत हाम्रो टिममा हुन्छ भन्ने खालको पनि स्टाटस लेखिरहनु भएको थियो।
अँ अँ अँ
मलाई पनि लाग्छ राष्ट्र र राष्ट्रियताको लागि हामी चिन्तित छौँ भने ती सबैजना एकजुट हुन जरुरी छ। जुटेर, फुटेर होइन, जुटेर देशको समृद्धिको लागि, देशको विकासको लागि, राष्ट्र र राष्ट्रियताको हितको लागि जुट्नु जरुरी छ होइन। त पहाडे, त मधेसे, त चाहिँ फल्ना कुनै के भनेर त्यो धर्म, संस्कार, संस्कृति, जातमा विभाजित भएर चाहिँ हामी राष्ट्र र राष्ट्रियताको विषयमा वकालत गर्न पनि सकिँदैन, संरक्षण गर्न पनि सकिँदैन, विकास गर्न पनि सकिँदैन। त्यसो हुनाले मेयर हर्क साम्पाङले जुन खालको सोचिरहनु भएको छ, उहाँ अत्यन्तै दूरदर्शी नेता पनि हो उहाँ होइन, दूरदर्शी हुनुहुन्छ, कलम त्यस्तै चलाउनुहुन्छ। उहाँसँग बहुप्रतिभावान प्रतिभा पनि छ उहाँसँग होइन, गीत गाउने त्यस्तै हुन्छ, गीत गाउनुहुन्छ, स्टाटस त्यस्तै लेख्नुहुन्छ।
अँ, उहुँ,
यावत कुराहरू देखिरहँदा हेरिरहँदाखेरि उहाँले राष्ट्रलाई एकचोटि अब मेरो विचारमा, मेरो भ्यूमा, आम धराने जनताको हकमा पनि होइन, आम धराने सजग मान्छेहरूको बिचबाट होइन, मेरो विचारबाट चाहिँ त्यसो गर्न सक्नुहुन्छ होला भन्ने एउटा आशा छ मलाई।
अँ, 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 अँ,
त्यसो हुनाले उहाँ हर्क साम्पाङलाई जुन खालको दल खोल्दै हुनुहुन्छ त्यसको लागि चाहिँ एकदमै धेरै धेरै शुभकामना, जसले राष्ट्र र राष्ट्रको नागरिकहरूले जन गरेको अपेक्षा त्यो अपेक्षा पुरा गर्छ भन्ने विश्वास लिएको छु मैले।
उहुँ, अँ। अब अध्यक्ष, मैले तपाईँलाई यो विशेष गरी यो प्रश्न किन पनि सोधेँ भने तपाईँप्रति पनि धेरैजना धरानी नागरिक लगायत तपाईँका जति पनि समर्थकहरू हुनुहुन्छ अत्यन्तै धेरै चासो लिएको देखिन्छ। अब मेयर हर्क साम्पाङज्यूले पार्टी नै दर्ता गर्ने भए पश्चात त अध्यक्ष धनबहादुर राईज्यू उहाँको सङ्गठनमा जोडेर पार्टीमा जोडेर कतिपयले त के पनि भन्ने गरेका छन् भने अब उहाँलाई चाहिँ कुनै एउटा महत्त्वपूर्ण जिम्मेवारीमा मेयर हर्क साम्पाङज्यूको पार्टीमा राखिनेछ र उहाँ पनि पक्कै पनि मेयर हर्क साम्पाङज्यूको पार्टीमा जानुहुनेछ, त्यहीँदेखि प्रतिनिधित्व गर्दै चौरासीमा पनि उठ्नुहुनेछ भन्छन्। के छ अध्यक्षज्यू?
धन्यवाद छ उहाँले सोच्नु भएकोमा, कमेन्ट गर्नुभएकोमा, भनिदिनु भएकोमा। कतिले त्यति मात्रै नभएर अब फोन म्यासेन्जरमा उहाँले डाइरेक्टली पनि भन्नुभएको छ होइन, धेरै कुराहरू गर्नुभएको छ, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद छ।
अँ, अँ,
धनबहादुर राईले अहिलेसम्मको जनअपेक्षा, जन साथ सपोर्ट र उहाँहरूले चाहना गरेको कुरामा धनबहादुर राईले जनतालाई निरुत्साहित गर्दैन होइन।
अँ, उहुँ, उहुँ,
यदि अवसर पायो भने, यदि मौका मिल्यो भने, यदि हुन त म त्यो क्यापेबल मान्छे चाहिँ होइन अहिले पनि होइन।
उहुँ, अँ, अँ,
मलाई चाहिँ तपाईँहरू जस्तो सामाजिक सञ्जाल मार्फत हाइलाइट गरिदिनु भयो तपाईँहरूले, त्यसको लागि धन्यवाद छ।
अँ, अँ, अँ,
तपाईँहरूले गर्दाखेरि अहिले चिनिएको हो, एउटा आइडेन्टिटी बनाइदिनु भएको छ धरानमा, धनबहादुर राई 4 नम्बरको वडा अध्यक्ष पनि हो भनेर।
अँ, अँ,
त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद। धरान र धरानबाट बाहिरबाट आउनुहुने सम्पूर्ण मिडियाकर्मीहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
अँ,
अनि त्यस्तै गरी उहाँहरूले जसले जे जे अपेक्षा गर्नुभएको छ, जे सोच्नु भएको छ धनबहादुर राईबाट, त्यो अपेक्षा चाहिँ मर्न दिँदैन भन्नेसम्म गर्न सकिन्छ।
उहुँ, अँ,
तर अझै 20-21 महिना छ, धरानको राजनीति एकदमै परिवर्तनशील छ होइन, धरानको मात्र नभए देशकै राजनीति परिवर्तनशील छ।
उहुँ, उहुँ,
त्यसो हुनाले अहिले नै यो गर्छु भनेर जानु अलिकति त्यसको लागि चाहिँ सही र जनअपेक्षा अनुरूप हुँदैन कि भन्ने लाग्छ।
उहुँ, उहुँ, उहुँ,
अब आम जनताले, धरानी जनताले, देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले त त्यो सोच्नु त राम्रो कुरा हो, सोचिदिनु भएको छ।
उहुँ,
त्यही साथ र सपोर्टले गर्दा धनबहादुर राई अहिलेसम्म चाहिँ बाँचिरहेछ।
उहुँ, उहुँ।
अहिलेसम्म चाहिँ धनबहादुर राईले चाहिँ केही गर्ने हौसला लिइरहेछ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
हजुर, अब यो बडो अप्ठ्यारो प्रश्न पनि छँदैछु, किनभने जनताको चाहना र इच्छा, जनताको साथ र जनताको माया बिचमा तपाईँ बाँच्नु भएको छ।
हजुर,
यति धेरै जनताले तपाईँलाई चाहिँ आशा गर्छन्। अब अध्यक्ष धनबहादुर राईज्यूबाट धरानमा आउने चुनावहरूमा पक्कै पनि ठुलो मात्रामा परिवर्तनको बाटोहरू पनि देखेका छन्। तपाईँलाई त सिधासिधी अघि भन्नुभयो, फोन पनि आएको छ। तपाईँले सिधासिधी भन्नु पऱ्यो भने अब मेयर हर्क साम्पाङज्यूको पार्टीमा जोडिन्छु कि जोडिँदिनँ जस्तो लाग्छ अध्यक्ष?
अब यस्तो छ हौ, अहिले नै त्यसरी भन्न पनि अलिक केही कुराहरू छ मसँग पनि है। अब अहिलेसम्म 3 वर्षसम्मको समकालीन सहयात्री देखेर पनि उहाँले त्यो भन्नुभएको हो होइन।
अँ, अँ,
हाम्रो फेरि एक खालको जुन खालको भिजनहरू पनि मिल्छ।
मिल्छ।
मैले पनि मेयर साहबलाई हेरेर भन्दा पनि मेयर साहबको भिजनलाई जनमुखी, राष्ट्रमुखी, राष्ट्रियताप्रतिको जुन खालको उहाँको अगाध प्रेम, निस्वार्थ भावना छ, त्यसलाई चाहिँ म एकदमै अत्यन्तै सल्युट गर्छु क्या।
उहुँ, उहुँ, अँ, अँ, अँ,
उहाँ राष्ट्रप्रतिको चाहिँ जुन खालको उहाँको खुन पसिना पसिनामा खुन खुनमा चाहिँ उहाँको नसा नसामा चाहिँ राष्ट्र र राष्ट्रियताप्रति कुदिरहेको छ जस्तो लाग्छ।
उहुँ, उहुँ।
अनि त्यो हेरेर चाहिँ म एकदम प्रभावित भएको मान्छे हो होइन।
किन भने अध्यक्ष अलिकति रोके, माफ गर्नु होला। अब तपाईँ पार्टीमा रहँदाखेरि नै तपाईँले चाहिँ लुकी लुकी गएर श्रमदान या भनौँ न देशको लागि समाजको लागि तपाईँले काम गरेर खाना नखाई फर्केको भनेर त मेरै मिडिया मार्फत पनि भन्नुभएको छ। त्यतिका अत्यन्तै महत्त्वपूर्ण ती कामहरू गरेर आउनुभयो होइन। अहिले त अब पार्टीबाट जुन किसिमको विवाद, हजुर।
होइन, एकदमै राष्ट्रप्रतिको उहाँको भिजन, त्यो भिजनलाई चाहिँ हामी किन साथ नदिने भन्ने लाग्छ क्या।
अँ,
अनि अब जसले यो धरानको समृद्धिसँग सरोकारै राख्दैन, जसले चाहिँ यहाँको पानी, ढुङ्गा, बाटो, पार्कसँग, आम्दानीसँग कुनै सरोकार राख्दैन, त्यो मान्छेहरू खाना ल्याएर आर्थिक सहयोग लिएर आएर उहाँहरूले चाहिँ दुनियाँ किसिमको गर्नुहुन्छ नि त।
उहुँ, अँ, अँ,
त्यो देख्दा अत्यन्तै आफूलाई धराने भएर सोच्दाखेरि नि एकदमै केही नभएको खोक्रो मान्छे जस्तो लाग्छ क्या।
उहुँ, अँ,
अनि त्यसो हुनाले उहाँहरूको त्यो भूमिका हेर्दाखेरि चाहिँ म एकदमै अत्यन्तै प्रभावित पनि हुन्छु। अनि जसले नेपालको नागरिक पाएन, जुन प्रवासमा बस्नुहुन्छ अमेरिकामा, उहाँ प्रवासी नेपाली दाजुभाइ दिदीबहिनी, उहाँहरूलाई कति माया राष्ट्रप्रति, नेपालप्रतिको त्यो मायाहरू देख्छु, त्यो अभिव्यक्तिहरू देख्छु, अनि त्यसबाट चाहिँ म अत्यन्तै प्रभावित हुन्छु।
अँ, उहुँ, अँ, अँ, उहुँ,
अब अहिले तपाईँले सोधेको प्रश्नको उत्तरहरू केही समय लाग्ला, समय पछाडि हामी जवाब दिन्छौँ, म दिन्छु।
तर केन्द्रीय कमिटी त पूर्ण रूपमा तयार भइसकेको छ र केन्द्रीय कमिटीभित्र तपाईँलाई पनि महत्त्वपूर्ण भूमिका छ भन्ने कुराहरू पनि चल्छन् अध्यक्षज्यू।
मलाई चाहिँ केही पनि भन्नुभएको छैन मेयर साहबले।
अँ
म त जति हो मिडियामा तपाईँहरूले देखाउनुहुन्छ त्योभन्दा भित्री मेरो कुनै पनि कुरा छैन मेयर साहब प्रष्ट रूपमा भन्दाखेरि होइन।
अँ अँ
अब मेयर साहबले जुन खालको श्रममा सम्मान गर्नुभयो होइन, त्यो बाहेक अरू सम्बन्ध हाम्रो छैन।
अँ उहुँ,
उहाँले त्यस्तो भित्री कुरा पनि भन्नुहुन्न, त्यो म पनि भित्री कुरा पनि थाहा पनि छैन। तर मान्छेले अन्दाज गर्नुहुन्छ यसो यसो हो भन्ने हो गर्नुहुन्छ।
अँ
उहाँहरूको अन्दाज त अब सँगै काममा होइन जेमा पनि देखिसकेपछि होइन होला भन्ने हुन्छ होला।
अँ
तर मेरो साहबसँग त्यस्तो घनिष्ठ छैन जति उहाँहरूले सोच्नुहुन्छ देख्नुहुन्छ त्यतिको होइन क्या।
उहुँ, उहुँ, उहुँ,
तर नभए पनि म चाहिँ मेयर साहबलाई भेट्नै, उहाँसँग घनिष्ठ हुनैको लागि, उहाँको नजिक हुनैको लागि चाहिँ म श्रममा गइरहेको छुइनँ। किनभने उहाँले चलाइरहेको उठाइरहेको कदमहरू श्रमदानहरू अत्यन्तै राष्ट्र र राष्ट्रप्रति छ, निस्वार्थ छ।
उहुँ, उहुँ, उहुँ,
त्यसो हुनाले म त्यो एकदमै अत्यन्तै उहाँलाई साथ दिनको लागि चाहिँ तयारी छु भने, तयारी भएको हो भन्ने लाग्छ।
उहुँ। भनेपछि अध्यक्षज्यूको 84 पछाडिको एउटा जुन चुनावी माहौल एउटा आउने नै छ, त्यसमा अहिले नै यकिन यसो भन्न चाहिँ तपाईँले सक्नु भएन, तर जनताको आशा चाहिँ तपाईँलाई त प्रदेश कि सङ्घ पठाउने छ।
यकिन छैन होइन, उठ्न त अब त्यत्रो माथि त के हैसियत होला र।
किनभने मेयर साम्पाङको पार्टीदेखि धेरैजनाले चाहिँ मेयर हर्क साम्पाङज्यूलाई स्थानीय तहमै उठाउने र लगायत अन्य केन्द्रीय कमिटीका साथीहरू।
मेयर हर्क साम्पाङ त प्रदेशभन्दा पनि सङ्घमै जानुपर्छ भन्ने लाग्छ मलाई।
अँ
कानुन मेकिङ ठाउँमा पुग्नुपर्छ उहाँ जस्तो लाग्छ मलाई।
अँ
जबसम्म हामी कानुनहरू चाहिँ जनताको पक्षमा, जनताको लागि बनाइँदैन तबसम्म जनता जहिले पनि शोषित हुन्छन्।
उहुँ, उहुँ,
अनि जबसम्म हामी जनताको पक्षमा वकालत गरिँदैन, बोलिँदैन, तबसम्म जनता शोषित भइरहन्छ।
उहुँ,
त्यसो हुनाले माथिल्लो तहसम्म पुग्ने मेरो क्यापेबिलिटी पनि छैन, माथिसम्म जाने उहाँले जनअपेक्षा छ, धन्यवाद छ त्यसको लागि। तर अलिकति साहसी पनि चाहिन्छ, दूरदर्शी पनि चाहिन्छ, सक्षम पनि चाहिन्छ नि त।
उहुँ, उहुँ,
त्यो चाहिँ तिनैवटा कुरामा चाहिँ मेयर हर्क साम्पाङ हुनुहुन्छ। उहाँले यो विषयमा सोच्नु पनि भएको छ भन्ने पनि लाग्छ मलाई।
उहुँ,
कतिपय कुराहरू उहाँको यसो गरेको सुन्छु, तर मैले किन यसरी भन्नुभयो पनि भन्दिनँ उहाँलाई, म मनन मात्रै गर्छु।
अँ, अँ, अँ,
त्यो हिसाबले गर्दाखेरि जनताले जुन खालको अपेक्षा, एकदमै ठुलो अपेक्षा राखेको छ, त्यो रोल खेल्न अलिक म योग्य छुइनँ कि भन्ने पनि लाग्छ क्या कहिले पनि।
अँ, अँ,
त्यो अब चाहन्छु नै कुरा होइन, यहाँ वडा अध्यक्ष भइरहँदा त जनताको अपेक्षा पुरा गर्न सकिएको छैन।
अँ, अँ,
अब मेयर उपमेयर माथिको चाहिँ प्रदेश र सांसद, सङ्घको सांसद बनियो भने त त्यसको जिम्मेवारी त अत्यन्तै ठुलो छ क्या।
अँ,
त्यो जनताको जनअपेक्षा फेरि यति धेरै छ, त्यो जनअपेक्षा पुरा नगर्दा त फेरि धनबहादुर राईको त ध हटाएर न मात्रै राख्छ होला क्या होइन।
उहुँ, अँ,
हामीलाई पढाउँदा चाहिँ एउटा सागर ढकाल भन्ने थियो, अनि तेरो ढ हटाएर काल मात्रै राखिदिन्छु भन्दै पढाउनुहुन्थ्यो, त्यस्तै लाग्छ क्या।
अँ, अँ,
धनबहादुरको ध हटाएर न मात्रै राखिदियो भने सक्यो जनताले होइन। जनता जनार्दन हो, जनतालाई नकार्न पनि सकिँदैन हामीले होइन।
अँ,
जनताको सबै ठुलो कुरा हो नि त। त्यसो हुनाले उहाँहरूले त्यति सोचिदिनु भएकोमा अत्यन्त धेरै धन्यवाद। मेयर साहबले पनि एकचोटि इसारा लेख्नु भएको थियो, मन्त्री हुने मान्छे होइन वडा अध्यक्ष बसिरहनुहुन्न भनेर उहाँले ढाडस दिनुभएको थियो।
उहुँ, उहुँ, अँ, तपाईँको लागि नै लेखिएको हो।
ढाडस दिनुभएको थियो, अत्यन्तै खुसी लाग्छ। तर त्यसमा धेरैवटा कुराहरू चाहिन्छ होइन।
उहुँ,
थपनाको लागि मात्रै त्यहाँ गएर यसम्यान मात्रै भएर बस्नुभन्दा चाहिँ त्यहाँ पुगेर केही गर्ने हामीसँग चाहिँ योग्यता र क्षमता हुनुपर्छ भन्ने लाग्छ मलाई होइन।
उहुँ,
अनि जहिले पनि जनताले चाहिँ आशा गरेर त्यहाँ पुऱ्याउने अनि त्यहाँ चाहिँ तोर्मा जस्तो बसेर गरियो भने त्यो जनताको अपेक्षा त मर्छ, एकदमै चाहना मरेर आउँछ नि त।
मर्छ। उहुँ।
त्यो चाहिँ नगरौँ भन्छु, योग्यता र क्षमताले भ्याएसम्मको चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ।
अब अन्तिममा यहाँ आउँदैछु, रात पनि पर्दैछ। तपाईँले अहिलेसम्म विगतको नेपालको राजनीतिक इतिहासलाई हेर्नु भएको छ, बुझ्नु भएको छ, कुनै समयमा विभिन्न दलहरू विकल्पको रूपमा आएका भने अवश्य छन्, ती दलहरूले गरेका पनि छन्, 10 वर्ष 15 वर्ष चलाएर आएका पनि छन्, 10 वर्षसम्म 15 वर्षसम्म कुनै दलहरू हाई हाई नै भएका थिए।
छन्।
मेयर हर्क साम्पाङज्यूको पार्टी चाहिँ कस्तो रहला आकलन गर्दाखेरि? त्यो अन्तिम विकल्प नै होला यो?
अब यस्तो छ, मलाई चाहिँ यस्तो लाग्छ, अत्यन्त धेरै चाहना अनुरूप, अत्यन्त धेरै रुचाएको, छिटो पपुलर भएको भनौँ न एउटा सङ्गठन, हर्क साम्पाङ सङ्गठन हो होइन।
उहुँ, उहुँ,
सानो कुरामा पनि फेरि मेयर साहबले काम गर्ने क्रममा गिर्नुभयो भने अथवा मिस्टेक गर्नुभयो भने जनताको अपेक्षा चाहिँ साह्रो छिटो मरेर जान्छ फेरि क्या।
उहुँ, उहुँ,
तपाईँको वर्षौँ लगाएर 40, 45, 50, 60, 70 वर्षदेखि दल अहिलेसम्म यहाँ आइपुगेको छ नि।
अँ,
मेयर साहबले त 3 वर्षभित्रमा होइन यत्रो प्रदेश नम्बर 1 भरि नै, नेपालभरि नै एक खालको उथल पुथल एउटा होइन, जनमत छैन होला, तर मान्छेलाई सोच्न बाध्य बनाएको छ क्या होइन, मान्छेलाई सोच्न बाध्य बनाएको छ नि त।
उहुँ, उहुँ। एउटा क्रान्ति नै भएको छ। अँ,
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अपेक्षाहरू जुन छ त्यो अपेक्षाहरूमा सोचे जस्तो अनुरूप उहाँको भूमिका रहेन भने केही छिटो पो सेलाउँछ कि भन्ने जस्तो पनि लाग्छ मलाई होइन, डर पनि लाग्छ।
किनभने हजुर तपाईँले बिचमा हजुर।
किनभने मेयर साहबको सङ्गठनात्मक तरिकाले माथि आएको छैन होइन।
अँ
जे जति अहिलेसम्म यहाँ आएको छ मेयर साहबको एकल निर्णय, एकल एकोहोरोपन, एकल आफ्नो भिजन पेलेर मात्रै आएको हो नि त।
अँ अँ भिजन। अँ
त्यसो हुँदा उहाँभन्दा second man, third man, four man, 10 man छैन होइन, उहाँको कार्यकर्ता पनि छैन। उहाँको चाहिँ उहाँलाई नभए उहाँलाई भन्दा हुन्छ भनेर विकल्पमा पनि मान्छेले अहिलेसम्म खोजेको छैन, देखेको छैन।
अँ अँ
त्यसो गर्दाखेरि चाहिँ अलिकति समस्या हुन्छ कि भन्ने लाग्छ।
उहुँ,
तर त्यो विषयमा पनि मेयर साहबले सोच्नु भएको होला होइन, नसोचिकन त यत्रो ठुलो राष्ट्रव्यापीको रूपमा चाहिँ उहाँले कदमहरू चाल्नुहुन्न थियो होला, सोच्नुहुन्न थियो होला।
उहुँ। किनभने मैले किन हजुरलाई सोधेँ भने हिजोको दिनमा एमाले, काङ्ग्रेस, माओवादीका र अन्य पार्टीका नेताहरू पनि यस्तै नै अभिव्यक्तिहरू दिएर नै आएको हो नि, तर आज यी हालत यस्तो छ।
मलाई चाहिँ यस्तो लाग्छ, अरूलाई गाली गरेर हामी ठुलो हुन्छौँ भन्ने नसोचौँ होइन।
अँ अँ
अरूको गल्ती छ भने त्यो गल्ती औँलाउँदै राम्रो पक्षको चाहिँ अरूको कुरा पनि हाइलाइट गर्दै आफूले पनि अनुकरण गरेर जानुपर्छ भन्ने लाग्छ।
उहुँ, अँ उहुँ,
तर म पनि भन्दा भन्दै धेरै कुरामा म पनि आलोचना गर्छु, तर चित्त नबुझेको कुरामा गर्छु।
अँ
जस्तो समय सान्दर्भिक छैन, असान्दर्भिक छ भने त्यो विषयमा चाहिँ टिका टिप्पणी गर्नु मन लाग्छ, चित्त बुझ्दैन होइन, मन दुख्दो रहेछ मान्छेको होइन।
अँ अँ उहुँ,
राष्ट्रप्रतिको जुन खालको अपत्यारिलो शब्दहरू, प्रहारहरू, त्योहरू सहन नसकिने रहेछ।
अँ अँ
त्यस हुनाले त्यो बोल्छु अनि यसो सोच्छु, मलाई भित्री मनमा चाहिँ के लाग्छ भने नेगेटिभ कुराको अथवा नकारात्मक कुराको बोलेर, भाषण गरेर, मान्छेलाई गाली गरेर चाहिँ हामी ठुलो हुइँदैन भन्ने लाग्छ। मेरो साहबको गीत पनि छ नि त, देश बन्दैन अरूलाई गाली गर्दैमा होइन भनेको छ नि त होइन।
अँ अँ अँ
तर हामी जति जे भने पनि गाली चाहिँ गरिरहेको छौँ हामीले होइन।
अँ
कि उहाँहरूले बाध्य बनाउनु भएको छ कि हामीले नै गाली गरिरहेको छौँ क्या।
आफू मात्रै ठिक।
त्यस्तो खालको चाहिँ हिजोदेखिको संस्कार हो, त्यसलाई तोड्नुपर्छ।
अँ
प्रतिद्वन्द्वी अथवा विमति राख्ने साथीहरूलाई पनि साथमा लिएर हिँड्न सक्ने चाहिँ त्यो चाहिँ लिडरसिप हो भन्ने लाग्छ मलाई।
उहुँ, अँ
गाली गरेर, निषेध गरेर, प्रतिबन्ध गरेर त्यो मान्छेलाई चाहिँ त्यहीँ रोकिदिउँ भन्यो भने त्यहाँबाट फेरि नयाँ शक्ति अर्को उदय हुन्छ भन्ने लाग्छ मलाई।
उहुँ, हजुर।
त्यसो हुनाले त्यो कुरालाई जसले विमति राख्छ त्यो चाहिँ त्यसलाई चाहिँ कन्भिन्स गरेर आफ्नो साथमा लिएर हिँड्न सकियो भने त्यो चाहिँ अलिक लिडरसिपमा हुने गुण हो कि भन्ने लाग्छ मलाई।
उहुँ, भन्ने लाग्छ।
र मलाई अर्को चाहिँ त्यो नेगेटिभ कुराको चाहिँ जस्तो स्थानीय अहिले पत्रकार साथीहरूले पनि 99वटा काम राम्रो गरेछ, एउटा नराम्रो काम, त्यही नराम्रो कामलाई चाहिँ अहम बनाएर एउटा समाचारहरू सम्प्रेषण गर्ने कुरामा मलाई चित्त बुझ्दैन होइन।
अँ अँ अँ
त्यस्तो काम चित्त बुझ्दैन, त्यस्तो नगरौँ, 99वटाको वर्णन गरौँ अनि यो चाहिँ एउटा गल्ती छ है भनेर त्यसलाई भनौँ भन्ने लाग्छ मलाई।
अँ अँ अँ
अनि त्यो कुराहरूमा चाहिँ म जहिले पनि आफू केन्द्रित हुन्छु। यो धेरै बोलिरहनु नि गल्ती हो भन्ने लाग्छ, फेरि बोल्न परिहाल्छ, बोलिहालिन्छ क्या।
अँ
यो बोलिरहने काम पनि खासै राम्रो चाहिँ होइन भन्ने लाग्छ,
तर तपाईँहरू नै बोल्नु भएन फेरि को बोल्ने भन्ने प्रश्न पनि छ।
त्यस्तो छ। अनि अब गफाडी हो यो पनि, भन्न बेर लाउँदैन, त्यो उपनाम पाइन्छ भन्ने डर छ मलाई होइन।
अँ
अब समाज रूपान्तरण गर्न, मान्छेको सोचाइलाई परिवर्तन गर्न धेरै गाह्रो छ।
उहुँ,
अब जनताहरू एक खालको आशा र आशावादी छन्, त्यो आशालाई चाहिँ हामी निराशा बनाउनु हुँदैन भन्ने लाग्छ। यो दलमै सङ्गठन आबद्ध हुनुपर्छ होइन, अनि पार्टीमै रहनुपर्छ अथवा केही भन्नु भन्ने छैन क्या।
उहुँ, अँ अँ उहुँ,
हाम्रो नैतिक अधिकार छ नि, व्यक्तिगत संविधानले प्रदत्त गरेको अधिकार, हरेक नागरिकले आफ्नो विचार, आफ्नो भिजन, आफ्नो कुरा जनता सामु राखेर म यस्तो गर्छु भनेर त्यहाँ ढ्वाङ थाप्नलाई के समस्या छ र?
उहुँ, उहुँ,
त्यो ढ्वाङ थाप्ने कुरामा त समस्या छैन नि, होइन र?
छैन। अँ
पार्टीले रोक्दैन, जातिले रोक्दैन, दलले रोक्दैन, जातले रोक्दैन, धर्मले केहीले रोक्दैन नि त। त्यो त नैतिक अधिकार हो नि त।
उहुँ, उहुँ,
त्यस हुनाले त्यो ढ्वाङ थपेर जाने कुरामा त दुई मत छैन।
उहुँ, भोलि।
भोलि कहाँको लागि क्यापेबल छ, कुन ठाउँमा हो, के हो, कसरी हो भन्ने कुरा समयले बताउने कुरा हुन्छ।
उहुँ, उहुँ,
जनताको जनअपेक्षा हामी जहाँबाट पनि धनबहादुर राईले जसरी पनि होइन त्यो जनअपेक्षालाई पुरा गर्ने कोसिस गर्छ।
उहुँ, उहुँ, गर्छ।
यदि पदीय हैसियतमा रहेर पनि नरहेर पनि त्यति चाहिँ बाचा गर्न चाहे आम सम्पूर्ण धरान 4को धनबहादुर राई र 4 नम्बरको वडा अध्यक्ष भनेर आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने र म्यासेन्जर फेसबुकबाट उहाँहरूले जुन खालको फोन गरेर म्यासेन्जर गरेर साथ सपोर्ट दिइरहनु भएको छ, उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु।
अँ उहुँ,
यो साथ सपोर्ट अत्यन्तै ठुलो छ धनबहादुर राईको लागि भन्न चाहन्छु।
उहुँ, उहुँ। हस् अध्यक्ष, धेरै धेरै नमस्कार छ तपाईँलाई विशेष समयको निम्ति।
हस्, हुन्छ, धन्यवाद।
आउँदो आगामी दिनहरूमा फेरि पनि अन्य संवादमा जोडिनेछ भन्दै बिदा मागे।
हस्, धन्यवाद। हस्, हस्।
जय देश, जय चन्द्र सूर्य।